बलिउड सेलिब्रेटीहरू यदि कुनै विषयमा कुरा गर्न चाहँदैनन् भने त्यसलाई नो कमेन्ट भनेर टारिदिन्छन्। तर कतिपय स्थितिमा भने उनीहरू यस्तो यस्ता कुराहरू गर्छन् जुन विवादको कारण बनिदिन्छ। आज यस्तै केही बयानबारे कुरा गर्दैछौँ जुन बलिउड टाउनमा निकै नै चर्चित भएको थियो। बादशाह शाहरुख खान। शाहरुख खानले एक अन्तर्वार्ताको क्रममा आफू पोर्न स्टार बन्न चाहेको बताएका थिए। उनले भनेका थिए, म सधैँ पोर्न स्टार बन्न चाहन्थे। म निकै मेहनत गरेर सकारात्मक तरिकाले पोर्न स्टार बन्नका लागि काम गर्नेछु। म अमेरिकाको सबैभन्दा ठुलो पोर्न स्टारको झण्डा गाड्नेछु। उनको यो बयान आफैमाथि गरिएको एउटा केवल ठट्टा थियो, तर त्यो अत्याधिक चर्चित भइदियो। आमिर खान। आमिर खान र शाहरुख खान बीचको सम्बन्ध त्यति बेला चिसियो जब आमिरले सोसल मिडियामा एउटा यस्तो बयान पोस्ट गरे, शाहरुख मेरो खुट्टा चाटिरहेका छन्, म उनलाई बिस्कुट खुवाइरहेको छु, योभन्दा बढी मलाई के नै चाहियो र। यसअघि तपाईहरूमध्ये कसैले कमेन्ट गर्नु अघि यो भन्न चाहन्छु कि शाहरुख मेरो कुकुरको नाम हो। आमिरको यो ठट्टा न त बलिउड प्रेमीलाई नै न त शाहरुख खानलाई नै मन पर्यो। शाहरुख खानले यसमा प्रतिक्रिया दिँदै आफ्नो रोष व्यक्त गर्दै भने, आमिरले आफ्ना दुई प्रशंसक गुमाएका छन्, मेरा सन्तानलाई उनको अभिनय निकै मन पर्दथ्यो। सलमान खान। सलमान खान ऋतिक रोशन र ऐश्वर्या राय बच्चनको फिल्म गुजारिशका लागि विवादित बयान दिएका कारण चर्चामा रहे। उनले उक्त फिल्मबारे भनेका थिए, अरे कुकुर पनि फिल्म हेर्न गएनन्। शाहिद कपुर। शाहिद कपुर र करिना कपुर कुनै बेला प्रेम सम्बन्धमा थिए, तर ब्रेकअप पछि यी दुई बीच पानी बराबरकै स्थिति आयो। जब एक अन्तर्वार्तामा शाहिदसँग कुनै बेला करिनासँग पनि काम गर्नुहुन्छ भनेर सोधिएको थियो, तब उनले भनेका थिए, निर्देशकले यदि मलाई गाई र भैँसीसँग काम गर्न भन्छन् भने अभिनेता भएको नाताले म त्यो पनि गर्नेछु। दीपिका पादुकोण। कफी विथ करणको एक सिजनमा जब दीपिका पाहुना बनेर गइन्, तब उनलाई आफ्ना पूर्व प्रेमी रणवीरलाई कुनै उपहार दिन चाहे के दिनुहुन्छ भन्ने प्रश्न सोधियो। यसको जवाफमा उनले भनेकी थिइन्, म रणवीरलाई कन्डमको प्याकेज दिन्छु किनभने उनले यसको धेरै प्रयोग गर्छन्। कंगना रनौत। कफी विथ करणको कार्यक्रममा कंगना रनौत पाहुना बनेर जाँदा उनले कार्यक्रमका प्रस्तोता करण जोहरमाथि नै नातावादलाई समर्थन गरेको भन्दै कटाक्ष गरिन्। यससँगै उनले करणलाई विभिन्न आरोप लगाउँदै भनिन्, यदि कुनै दिन म माथि बायोपिक फिल्म बन्यो भने म तपाईलाई रूढिवादी बलिउडको दिग्गजको रूपमा देखाउनेछु जो निकै घमण्ड छन् र बाहिरबाट इन्डस्ट्रीमा आएका मानिसहरूलाई फिटिक्कै रुचाउँदैनन्। उनी सधैँ नातावादको झण्डालाई बलियो बनाउँछन् र एक मुभी माफियाको रूपमा छन्। आशुतोष गोवारीकर। आशुतोष गोवारीकरलाई एक साधारण व्यक्तिको रूपमा चिनिन्छ, तर केही वर्ष अघि एक अवार्ड कार्यक्रममा जोधा अकबरका लागि उनले उत्कृष्ट निर्देशकको अवार्ड थाप्दा दिएको भाषणले सबैलाई चकित पारिदियो। वास्तवमा एक कार्यक्रममा प्रियंका चोपडालाई उत्कृष्ट नायिकाको रूपमा चुनिएको थियो, जुन गोवारीकरलाई मन परेन। उनले स्टेजमा माइक समातेर भने, सरी प्रियंका, तर उत्कृष्ट नायिकामा ऐश्वर्यको नाम पनि नोमिनेट हुँदा तपाईले कसरी अवार्ड पाउनुभयो मैले बुझ्न सकिन। सोनम कपुर। सोनम कपुरले अहिलेसम्मको आफ्नो करियरमा थुप्रै विवादास्पद बयान दिएकी छिन्। कहिले ऐश्वर्या रायलाई आन्टी भनेर होस् त कहिले रणवीर कपुरलाई ममाज बोय भनेर होस्, उनले थुप्रै पटक धेरैलाई चकित पारिदिएकी छिन्। यससम्म कि उनले कटरिनालाई लाज पचेकीसम्म पनि भनेकी थिइन्। खानहरूको र ठूला फिल्महरूको अफरले कटरिनाको झोली भरिएको थियो। यसबारे कुरा गर्दै सोनमले एक अन्तर्वार्तामा भनेकी थिइन्, म कटरिनालाई फुलको गुच्छा पठाउन चाहन्छु किनभने केही कुरा गर्नका लागि एक भिन्न स्तरको प्रतिबद्धता र लाज पच्नुपर्छ। यी सब कुरा आफूमाथि अत्याधिक विश्वास, स्टारडम वा आफूमाथिको क्षमतामा धेरै विश्वास गर्दा पाइन्छ। यस्तो प्रकारको फिल्म गर्नका लागि मैले पनि यी कुरा सिक्नुपर्छ।